प्लास्टिक को बोतलमा सिल गरेर राखेको पानी, जसलाई मिनरल वाटर भनेर हामीले पिउने गर्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छैन मिनरल वाटरले हाम्रो स्वास्थ्यलाई कति ठुलो क्षति पुर्याउँदो रहेछ। दर्शकवृन्द, तपाईँले आजको यो भिडियो हेर्ने बित्तिकै तपाईँलाई मिनरल वाटरले स्वास्थ्यलाई पार्ने असर सम्बन्धी जानकारी पाउँदा तपाईँको होस उड्नेछ। दर्शकवृन्द नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, प्लास्टिक को बोतलमा सिल गरेर राखिएको जसलाई हामीले मिनरल वाटरका रूपमा लिएर हामीले सधैँ प्रयोग गरिरहेका हुन्छौँ। दर्शकवृन्द, त्यही मिनरल वाटरले हाम्रो स्वास्थ्यलाई यति ठुलो क्षति गर्न सक्छ भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले त्यही मिनरल वाटरको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, हामीले धेरै जसो प्रयोग गर्ने पानी मिनरल वाटर, जो कि हामीले घरभन्दा बाहिर गएपछि धेरै जसो प्राय जसो हामीले प्रयोग गर्ने पानी हो मिनरल वाटर। हामीले जसलाई मिनरल वाटर भन्ने बित्तिकै एकदमै शुद्ध पानी भनेर लिने गर्छौँ र हामीले अरू पानीलाई प्रयोग नगरेर पनि हामीले मिनरल वाटर भनेपछि हाम्रो स्वास्थ्यलाई एकदमै फाइदा हुन्छ भनेर हामीले सोचिरहेका हुन्छौँ। तर तपाईँले यो भिडियो हेरेपछि तपाईँको होस उड्नेछ, मिनरल वाटरले हाम्रो स्वास्थ्यलाई यति ठुलो असर पार्ने रहेछ भनेर। यदि तपाईँ मिनरल वाटर पानी युज गर्नुहुन्थ्यो भने आजदेखि मिनरल वाटर यानि कि प्लास्टिक को बोतलमा प्याक गरेर राखिएको पानीलाई पिउन छोडिदिनुहोस्। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला, तपाईँको होस उड्नेछ। मिनरल वाटरले हाम्रो स्वास्थ्यलाई यति ठुलो क्षति पुर्याउँदो रहेछ भन्ने विषयमा जानकारी पाइसकेपछि तपाईँले आजैदेखि अहिलेदेखि नै तपाईँले मिनरल वाटर यानि कि प्लास्टिक को बोतलमा सिल गरेर राखेको पानी पिउन तपाईँले अहिलेदेखि नै छोड्न सक्नुहुन्छ। अहिलेदेखि नै तपाईँले छोड्नुहुनेछ। हेरौँ बाँकी यो भिडियो।
हामीले पानी पिउँदा धेरैजसो प्लास्टिक को बोतलमा राखिएको पानीलाई धेरै प्रयोग गर्ने गर्छौँ। अझै भन्नुपर्दा त घर बाहिर निस्केपछि त प्लास्टिक को बोतलको पानी बाहेक अन्य कुनै विकल्प नै हुँदैन। धाराको पानी पिउने अहिले प्लास्टिक को बोतलमा परिणत भएपछि हामीले बोतलको प्रयोग नगरी पानी पिउने असम्भव जस्तै नै बनिसकेको छ। यदि घरमै छौँ भने पनि जगमा ग्लासमा पानी पिउने गरिन्छ, तर घरभन्दा बाहिर निस्किसकेपछि त बोतलको पानी नै सर्वाधिक रूपमा प्रयोग गर्ने गरिन्छ। विशेष गरी सहरी क्षेत्रमा त यो सम्भव नै छैन। अधिकांशलाई लाग्छ बोतलकै पानी सबैभन्दा स्वस्थकर हुन्छ, तर यस्तो नभएर प्लास्टिकका बोतल सम्बन्धी एक अध्ययन अगाडि नै आइसकेको छ, जसले तपाईँको होस उडाउनेछ। किनकि यसमा भनिएको छ कि बोतलको पानी तपाईँको स्वास्थ्यको लागि कति खतरनाक छ। 1 लिटर पानीको बोतलमा औसत 2,40,000 प्लास्टिकका कणहरू पाइन्छन्। बोतलमा पाइने प्लास्टिकका टुक्राले शरीरलाई एकदमै दूषित बनाएको हुन्छ, किनकि यी शरीरको महत्त्वपूर्ण अङ्गमा गएर जम्मा भएको हुन्छ। अमेरिकाको न्युयोर्क पोस्टमा प्रकाशित एक लेखका अनुसार प्लास्टिकको बोतलको पानी पिउनाले रक्तचाप अनियन्त्रित रूपमा हुने देखिएको छ। यो अध्ययन अस्ट्रेलियाको ड्यान्युब प्राइभेट युनिभर्सिटीमा देखिएको हो। यस अध्ययनमा प्लास्टिकको बोतलबाट पानी पिउँदा प्लास्टिकका ससाना कणहरू पानीमा मिसिन्छन् र त्यसपछि पानीको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्ने गरेको पाइएको थियो। यी प्लास्टिकका कणहरूलाई माइक्रोप्लास्टिक भनिन्छ। यिनीहरूले हाम्रो शरीरको रक्त प्रवाह प्रवेश गर्दछ र लामो समयसम्म रगतमा रहँदा यसले हाम्रो रक्तचाप अनियन्त्रित रूपमा काम गर्ने गर्दछ। विशेष गरी रक्तचाप उच्च बनाउने समस्या देखिएको विशेषज्ञहरूको जानकारी आएको छ। युनिभर्सिटीले केही व्यक्तिमाथि अनुसन्धान गरेको थियो, जसमा उनीहरूले केही मानिसहरूलाई प्लास्टिकको बोतलको पानी एक हप्तासम्म पिउन निषेध गरिएको थियो। एक सातापछि प्लास्टिकको बोतलको पानी पिउनेको तुलनामा बोतलको पानी नपिउनेहरूको रक्तचाप कम भएको देखिएको थियो। यस्तै केही वर्षअघि वैज्ञानिकहरूले नियमित प्लास्टिकको बोतलमा पानी पिउने व्यक्तिको शरीरमा एक सातामै करिब 5 ग्राम माइक्रोप्लास्टिकको प्रवेश गर्ने दावी गरेका थिए, जुन स्वास्थ्यका लागि निकै नै खतरनाक रहेको डाक्टरले बताएका छन्। यसले रक्तचाप मात्र बढाउँदैन, मुटुको समस्या र क्यान्सरको जोखिम भई मान्छेको नष्ट हुने डाक्टरको भनाइरहेको छ। स्वस्थ अनि सफा पानी पिउँ, सफा जीवन जिउँ भन्ने मूल नाराका साथ आर्टिस्ट अनलाइन टिभी सञ्चालक विराज भट्ट पनि आजको भिडियो सामग्रीबाट छुट्टिन्छु। नमस्कार।
जहाँ नेपाली त्यहाँ आर्टिस्ट अनलाइन टिभी, www.artistonlinetv.com।